बिहानैदेखि काठमाडौँको यातायात ठप्प पार्दै आन्दोलनकारीहरू प्रहरीको भ्यानमा आगो लगाउने कोसिस गरेपछि भयो हंगामा। सरकारले चाहिँ दरबार हत्याकाण्ड छानबिन गर्ने आधार छ त, धम्क्याउँछन् मात्र, किन गर्दैनन् त दरबार हत्याकाण्डको छानबिन? के नेताहरू र राजाको बार्गेनिङ चलिराखेको छ? यसको पुरा जानकारी। अखिल क्रान्तिकारी र नेविसंघ उत्साहित अनिरा सभ्यु खस्कियो, संघलाई सुईको नदिई मुख्यमन्त्री पुगे योगीलाई भेट्न। यसको पुरा जानकारी। पीकेमा नेविसंघ आधिकारिक उम्मेद्वार हराउँदै स्वतन्त्र उठेकी एरी सभापतिमा निर्वाचित। सरकारले चाह्यो भने दरबार हत्याकाण्डको छानबिन गर्न सक्छ, तर किन गर्दैन? राजालाई धम्क्याउँछ मात्रै। सिन्धुपाल्चोकमा समातिएको ट्रकमा ल्याइएको अवैध भेप भाट भटेनीको होइन, मिनबहादुर गुरुङको भनाई। पत्नीले अश्लील चलचित्र हेरेपछि सम्बन्ध विच्छेद माग्दै अदालतमा जाँदा। युपीका मुख्यमन्त्री योगी आदित्यनाथको खुलासा, कुम्भ मेलाको बेला प्रधानमन्त्री ओलीसँग दुई पटक कुरा भयो। पीके क्याम्पसमा भूपी एरले अग्रता बढाउँदा पछ्याउँदै नेविसंघकी पुणिका स्वतन्त्रबाट सोभियो सभापति जितेका अधिकारी अखिल क्रान्तिकारीमा समाहित भए। कोइलालीको जंगलमा विदेशीको अस्वाभाविक जमघट, फर्कन प्रशासनको निर्देशन। डाक्टर सुनिल शर्माले संसदमा ल्याइदिए तरंग। हमासलाई इजरायलको चेतावनी, बन्धक मुक्त नगरे गाजा क्षेत्र पूर्णरूपमा ध्वस्त। नवनिर्वाचित सोभियो अध्यक्ष अखिल क्रान्तिकारीमा प्रवेश। एमाले देशव्यापी आन्दोलन गर्ने, ऊर्जा मन्त्रीलाई बर्खास्त गर्न माग र भारतमा 22 माओवादी विद्रोही मारिए। यसको पुरा जानकारी। पीके क्याम्पसको सोभियो सभापतिमा नेविसंघकी बागी उम्मेद्वार भूपी विजय भइन्। एमालेको आन्दोलनप्रति शाही स्वर्गबाट मदन भण्डारीले देख्नुभयो भने के भन्नुहोला? गणतन्त्रको पक्षमा जाग्यो एमाले, सेयर बजार कता पुग्यो त? यसको पुरा जानकारी। राष्ट्रिय दलको मान्यता पाउन समाजवादीतर्फ 3% मत, 70% सिटमा उम्मेदवारी। सरकार ढाल्न तम्सिएका प्रचण्ड किन तर्किँदैछन् त? एकाएक केपी ओलीसँग पाटन अस्पतालबाट फरार बलात्कारको मुद्दाका थुनुवा कञ्चनपुरबाट पक्राउ परे। हेर्दा हेर्दै दरबार हत्याकाण्डसँगै सत्ता हत्याउने काम भए प्रधानमन्त्री केपी शर्मा ओली। विश्वकै खुसी नागरिक फिनल्यान्ड, नेपाल दक्षिण एसियाकै खुसी। छैठौँ ठुलो दल बन्ने गरी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकता हुँदै रेशम संरक्षक सिके अध्यक्ष। एमालेको आन्दोलनप्रति शाही स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहोला? सामाजिक सञ्जालहरू एक महिनाभित्र दर्ता नभए नेपालमा नचल्ने, यस्तो छ सूचना। राजा र राजावादी विरुद्ध सत्तापक्ष प्रतिपक्ष दुवै सडकमा, काङ्ग्रेसले आवश्यक ठानेन। कालो झण्डा देखिए पनि खुसी छु, खेलकुद मन्त्री। गृह जिल्लाबाट डाक्टर शेखर कोइरालामाथि उठेका यी प्रश्नहरू। सिन्धुपाल्चोकमा समातिएको 22 लाखको अवैध भेप भाट भटेनी साउको कारबाहीको माग। राष्ट्रिय सभामा प्रस्तुत गरिँदै महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव। रसुवागढी नाकाबाट सुनसहित एक व्यक्ति पक्राउ। र सरकार ढाल्न तम्सिएका प्रचण्ड किन तर्किँदैछन् त ओलीसँग? कारण यस्तो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एका बिहानैदेखि पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले काठमाडौँ उपत्यकामा यातायात ठप्प हुने गरी आन्दोलन चर्काएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने गरी राजापक्षहरूले आन्दोलन दिनानुदिन चर्काउँदै लगेपछि गणतन्त्रवादी दलहरूले पनि आन्दोलनको घोषणा गरेका छन्। सत्तामै रहेको नेकपा एमाले समेत आन्दोलनको घोषणा गरेको जिकिर गरिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकसहित रोड परेडमा निस्किए लगातै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई राजदरबार हत्याकाण्डको योजनाकारका रूपमा प्रस्तुत गरेका छन्। उनले सार्वजनिक कार्यक्रममा राजा वीरेन्द्रको परिवारको सबै सदस्य र आफन्त मार्ने गरी भएको घटनामा ज्ञानेन्द्रको हात रहेकोमा जोड दिएका छन्। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको परिवारमा कुनै क्षति नहुनु, उनी घटनाको दिन काठमाडौँ नभएर पोखरा हुनु लगायतका विषयलाई जोडेर वीरेन्द्रको परिवार सखाप पार्ने घटनामा ज्ञानेन्द्र जोडिँदै आएको उनले बताएका छन्। त्यसैमा जोडिए प्रधानमन्त्री केपी शर्मा ओली समेत उनले बिहिबारै कार्यक्रममा दरबार हत्याकाण्डको प्रसङ्ग उठाउँदै सत्ता हत्या षड्यन्त्र गरिएको दावी गरेका छन्। वीरेन्द्रसँगै दिपेन्द्रको समेत मृत्यु भएपछि ज्ञानेन्द्र राजा भएका थिए। उनी राजा भएको केही महिनापछि प्रत्यक्ष शासन सुरु भएको थियो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले तत्कालीन राजा वीरेन्द्रको परिवार हत्या गरी शासन सत्ता कब्जा गरिएको आरोप लगाएका छन्। उनले नेपालमा लोकतान्त्रिक व्यवस्थामाथि कुनै पनि किसिमको उथलपुथल सम्भव नभएको तर्क गर्दै अहिले नेपाली जनता सचेत रहेको र लोकतन्त्रलाई व्यावहारिक रूपमा अझै सुदृढ बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। फागुन 25 मा पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन विमानस्थलबाट महाराजगञ्जको शीतल निवाससम्म प्रदर्शन भएको थियो। समर्थकहरूलाई अभिवादन गर्दै ज्ञानेन्द्र रोड परेड शैलीमा शीतल निवासमा छिरेका थिए। उनले सो दिनको दृश्यप्रति कटाक्ष गर्दै लोकतन्त्र हटाउन खोज्ने प्रयास सफल नहुने तर्क गर्दै संविधान विपरीत अराजकता फैलाउने तत्त्वलाई नेपाली जनताले स्वीकार नगर्ने बताएका छन्। अहिले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड अनि प्रधानमन्त्री नै रहेका ओलीले ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको योजनाकारको रूपमा प्रस्तुत गरे पनि पुष्टि गर्ने तह प्रमाण भने सार्वजनिक नभएको जनाइएको छ। घटनाको दिन ज्ञानेन्द्र पोखरा थिए। सो दिन त्रिभुवन सदनमा भएको भेलामा सहभागी पारस शाहमाथि केही भएन। कोमल शाह भने घाइते भएका थिइन्। घटनामा वीरेन्द्रसँगै राजगद्दीमा सबै उत्तराधिकारी मारिए। ज्ञानेन्द्र राजा भए यसले आफू राजा हुन ज्ञानेन्द्रले नै हत्याकाण्ड गराएको शङ्का बढिएको छ। छानबिन भयो। समितिको प्रतिवेदन निष्कर्षमा दरबार हत्याकाण्डको कारक देखाइयो दिपेन्द्रले, तर सर्वसाधारणले यो तर्कलाई स्वीकार गर्न सकेनन्। मृतक कसैको पोस्टमार्टम भएन, त्यत्तिकै जलाइयो। दिपेन्द्रले आत्महत्या गरेका हुन् या उनलाई अन्य कसैले गोली हानेको हो, विश्वसनीय तथ्य सार्वजनिक भएन। जब ज्ञानेन्द्र राजा भए उनले दरबार हत्याकाण्डसँग जोडिएको त्रिभुवन सदन भत्काउन लगाए। यसले उनले प्रमाण नष्ट गरेको सन्देश गयो। दलका नेताहरूसँगै आम नागरिकले पनि उनलाई शङ्काको नजरले हेरे। गणतन्त्रको घोषणा भएर नारायणहिटी छाड्ने दिन 15 मिनेटको पत्रकार सम्मेलनमा समेत ज्ञानेन्द्रले दरबार हत्याकाण्डमा आफू संलग्न नभए पनि आरोप लगाउने काम भएको भन्दै दुखेसो पोखेका थिए। यो बीचमा सरकारको नेतृत्व गर्ने कुनै दलले पनि दरबार हत्याकाण्डको विस्तृत र विश्वसनीय अनुसन्धान गराउन सकेनन्। ज्ञानेन्द्रमाथिको आरोप त मेटिएन, तर फिक्का भने हुँदै गयो। सरकारले चाहे अझै पनि अनुसन्धान गराउन सक्छ, तर प्रधानमन्त्री तहबाटै छानबिनको साटो सार्वजनिक मञ्चबाट पुरानो शैलीमा ज्ञानेन्द्रमाथि आरोप लगाएर चित्त बुझाउँदै बसेका छन्। सरकारले चाहेमा अझै पनि दरबार हत्याकाण्डको अनुसन्धान गर्न सक्छ, त्यसका आधारहरू पनि छन्, तर छानबिनमा चासो देखिँदैन। जब जब पूर्व राजा ज्ञानेन्द्र र उनी समर्थक सक्रिय हुन्छन् अनि सत्ताधारी र प्रतिपक्षी दलहरू सार्वजनिक मञ्चबाट आरोपमै सीमित हुने गरेका छन्। अनुसन्धान गर्न सकिने केही आधारहरू रहेका छन्। घटनाको मुख्य प्रमाण मृतकहरूको पोस्टमार्टम हुने भए पनि पोस्टमार्टम गरिएन। पोस्टमार्टम नभए पनि उपचार क्रममा मेडिकल रिपोर्टको आधारमा मृत्युको सम्भावित कारण थाहा पाउन सक्ने सबै मेडिकल रिपोर्ट सुरक्षित छ या छैन, मुख्य प्रश्न यो रहेको छ। दरबार हत्याकाण्डमा जोडिएको एक पात्र देवयानी राणा लगायत घटनाका प्रत्यक्षदर्शीहरूसँग पुनः बयान लिन सकिन्छ, जसको आधारमा अनुसन्धान अगाडि बढाउन सकिन्छ नै। घटनाको भएको स्थान त्रिभुवन सदन भत्काइए पनि छानबिनको समस्यामा समितिले खिचेको तस्बिरहरूको तस्बिर र दृश्यको आधार समेत अनुसन्धानको अनुभवीले अनुसन्धान गर्न सक्छ। नेपाल प्रहरीका पूर्व एसपी शेरबहादुर कार्कीले तस्बिर र भिडियो खिचेका थिए। दरबार हत्याकाण्ड नारायणघेटी भित्रको त्रिभुवन सदनमा भएको र ज्ञानेन्द्र शाह राजा भएपछि उनले सो सदन भत्काउन लगाए पनि त्यसको पुनर्संरचना गर्न सकिन्छ। घटनास्थलको भौतिक वस्तुको विधि विज्ञान परीक्षण उपचार गराउँदा व्यवस्थापकको र घाउचोटको स्थिति र मृत्युको मुख्य कारण लगायत दस्तावेज सुरक्षित देखिन्छ। त्यसको विश्लेषणको आधारमा समेत अनुसन्धान अगाडि बढाउन सकिने आधार देखिएको छ। उता भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले सिन्धुपाल्चोकमा समातिएको ट्रकमा ल्याएको अवैध भेप भाटभटेनीको नभएको बताएका छन्। गुरुङले एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा सांसद गङ्गा कार्की र मनिष झाले व्यक्त गरेको धारणामा कुनै पनि सत्यता नरहेको प्रश्न पारेका हुन्। सार्वभौम जनताको प्रतिनिधिमूलक थलो प्रतिनिधि सभामा व्यक्त भएका धारणाहरू तथ्यको आधारमा आधारित हुनुपर्दछ भन्ने गुरुङले बताएका छन्। साथै उनीहरूका धारणा आधारित भई सम्प्रेषण भएका समाचारप्रति पनि आफ्नो गम्भीर ध्यान आकर्षण भएको गुरुङले बताएका छन्।
तातोपानी भन्सारबाट सिल लगाएर पास गरिएको सामग्री बाहेक चालक तथा सहचालकले गर्ने हरेक कमी कमजोरी जिम्मेवार आयातकर्ताको जिम्मेवारीभित्र नपर्ने उनले जानकारी गराएका छन्। तातोपानीबाट सिल गरिएको कन्टेनरको चालकहरूले आफू बस्ने सिटमुनि राखी ल्याएको अवैध भेपसहित चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको हुनाले भाटभटेनी भनी जनताका प्रतिनिधिहरूले नै ठोकुवा गर्नुलाई उनले खेदजनक भनेका छन्। पक्राउ परेका चालकलाई राज्यका निकायले निष्पक्ष ढंगले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने नै छ भन्ने विश्वास भाटभटेनीको रहेको छ। उनले भनेका छन्, भाटभटेनीको वस्तु व्यापार सबैभन्दा बढी कर तिर्ने व्यापारिक संस्था भएको र मुलुकको दीर्घकालीन हित गर्ने संस्था भएकाले कहिले पनि गलत क्रियाकलापको पछि नलाग्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। साथै अर्बौं रुपियाँ दान दाम्पत्यमा खर्च गरिरहेको संस्थाको बदनामी गराउन अवैध भेपलाई जोडेर प्रचार गरिनु राम्रो काम गर्ने व्यक्तिको मानसिकता कमजोर तुल्याउने षड्यन्त्र रहेको उनको ठहर रहेको छ। एकजना चालकले गरेको आधारसँग जोडेर भाटभटेनी जस्तो अग्रणी कार्पेन्टर संस्थाको बदनाम गराउने कार्यमा नलाग्न पनि उनले अपिल गरेका छन्। त्यस्तै भारतको उत्तर प्रदेश युपीका मुख्यमन्त्री योगी आदित्यनाथले कुम्भ मेलाको बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई पटक टेलिफोनमा वार्ता भएको खुलासा गरेका छन्। प्रधानमन्त्रीहरूले विदेशी सरकार र प्रमुख कूटनीतिक प्रतिनिधिसँग गरेको कुराकानीबारे सामाजिक सञ्जालबाट सार्वजनिक गर्ने गरे पनि मुख्यमन्त्री योगीसँग कुराकानी गोप्य राखेका थिए। बिहिबार मुख्यमन्त्री योगीलाई भेट्न पुगेका प्रतिनिधि मण्डलसँग कुराकानीको क्रममा योगीले प्रधानमन्त्री ओलीसँग आफ्नो कुराकानी भइराखेको जानकारी दिएका छन्। दुवै देश बीचमा राम्रो सम्बन्ध हुनुपर्छ। नेपालका प्रधानमन्त्रीसँग मेरो दुई पटक कुरा भयो, राम्रो सम्बन्ध हुँदा दुवै देशको हितमा हुन्छ। मुख्यमन्त्री योगीको भनाइ उद्धृत गर्दै प्रतिनिधि मण्डलमा सहभागी नेपाली कांग्रेसका नेता अभिषेक प्रताप शाहले भनेका छन्, नेपालको विकासमा सहयोग गर्न तयार छौँ, भारतसँग राम्रो सम्बन्ध बनाउनुहोस्। मुख्यमन्त्री योगीले नेपालका नेताहरूले बोल्ने एउटा र गर्ने अर्को प्रवृत्ति रहेको गुनासो पनि गरेको बताएका छन्। जनकपुर धाम भ्रमणको निम्तो दिन मुख्यमन्त्री योगीलाई भेट्न गएको प्रतिनिधि मण्डलमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली चौधरी, नेपाली कांग्रेसका नेता अभिषेक प्रताप शाह लगायतका सहभागी रहेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा मुख्यमन्त्री योगीको फोटो प्रदर्शन गरिएको सन्दर्भमा योगीले राष्ट्र संस्था र गोरखनाथ पीठको पुरानो ऐतिहासिक सम्बन्ध रहेको प्रतिक्रिया दिएको एक नेता शाहले बताएका छन्। प्रधानमन्त्रीहरूले भारत भ्रमणको औपचारिक निमन्त्रणाको पर्खाइ गरिरहेको बेला भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका प्रभावशाली नेता समेत रहेका योगीले नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै उता त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस चितवन इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्रबाट निर्वाचित सोभि सभापति प्रज्वल अधिकारी अखिल क्रान्तिकारीमा समाहित भएको घोषणा गरेका छन्। अधिकारीलाई बिहिबार पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिकारीमा स्वागत गरेका छन्। अधिकारीले आफू अखिल क्रान्तिकारीमा समाहित भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। सोभि निर्वाचन विजय पश्चातमा सोभिको सभापतिको रूपमा रही क्याम्पसको हितको लागि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आदरणीय विकास प्रेमी सफल मेयर रेणु दाहालज्यूको उपस्थितिमा अखिल क्रान्तिकारीमा समाहित भएको तथापि हाम्रो संयुक्त प्यानलको प्रतिबद्धता पत्र अनुसार नै मैले विद्यार्थी हकहितको लागि लड्ने कुरा प्रण गर्दछु, अधिकारीले सामाजिक सञ्जालमा लेखेका छन्। चितवन इन्जिनियरिङ क्याम्पसको सोभि सभापतिका लागि दुईजना मात्रै उम्मेद्वार थिए। अधिकारीले 78 मत ल्याएर निर्वाचित अनुराग सोभिको विशाल पोखरेलले 54 मत प्राप्त गरेका थिए। समीकरण नमिलेपछि अधिकारीले स्वतन्त्र उम्मेदवारी दिएका थिए। यस क्याम्पसको सोभियो सभा सचिवमा अनेरा सोभियो क्रान्तिकारीका सुजन थापा छेत्री, कोषाध्यक्ष क्रान्तिकारीकै जाजेश्वर दाहाल निर्वाचित भएका छन्। उता डाक्टर सुनिल शर्मा पेसा प्रतिनिधि सभा सदस्य मात्र होइन, उनी समाजसेवी पनि हुन्। मेडिकल व्यवसायी रहेका शर्मा काङ्ग्रेस तर्फबाट मोरङबाट चुनाव लडेर संसदमा रहेका छन्। काठमाडौँ मेडिकल कलेजका सञ्चालक समेत रहेका शर्मा असहायको दर्बिलो सहारा पनि हुन्, किनकि अझै पनि राज्यले स्वास्थ्य सर्वसुलभ बनाउन सकेको छैन। दुर्गमका नागरिकले उपचार त परेको कुरा स्वास्थ्य जाँचसम्म पाएका छैनन्। परोपकारी मनका डाक्टर शर्माले दुर्गममा स्वास्थ्य शिविर चलाएर निशुल्क उपचार दिँदै आएका छन्। विराटनगर स्थित नोबेल अस्पतालमा आफ्नो निर्वाचन क्षेत्रको मतदाताका लागि उपचारमा 50% छुट तथा विपन्न परिवारका लागि निशुल्क उपचार सहित 50 बेडको क्याबिन निशुल्क गरिदिएका छन्। यस्तै खाने बस्ने सेवा सुविधा सहित निशुल्क 30 बेडको व्यवस्था तथा काठमाडौँ स्थित सिनामंगलमा रहेको काठमाडौँ मेडिकल कलेजमा समेत आफ्नो क्षेत्रको मतदाताका लागि निशुल्क उपचारको व्यवस्था सहित 15 शैय्याको कक्ष उपलब्ध गराइदिएका छन्। परोपकारी मनका तिनी सांसद शर्माले बुधबार प्रतिनिधि सभामा स्वास्थ्य बिमा र विपन्न नागरिकको औषधि उपचार सम्बन्धी उपचार कोष लगायतको व्यवस्थापन गर्नुपर्ने माग सहित सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। यो प्रस्ताव दर्ताले संसदमा तरंग पैदा गरेको छ। बुधबारको संसद बैठकमा यी प्रस्तावमाथि छलफल भएको थियो। सांसद शर्माले स्वास्थ्य बीमाको बापतको सेवालाई तत्कालै 2 लाख तथा बिस्तारै 5 लाख रुपियाँ बनाउनका लागि प्रस्ताव गरेका हुन्। हुम्लाबाट काठमाडौँ उपचारका लागि 2 लाख भन्दा बढी खर्च हुन्छ। उनले भने सरकार व्यापारी होइन, उनले सम्भव भएसम्म स्थानीय स्तरमा नै स्वास्थ्य सेवा दिन सक्नुपर्ने बताएका छन्। संसदमा उनले थप भने स्वास्थ्य बीमालाई निमुठेर फाल्ने प्रपञ्च रचिँदैछ। यो स्वास्थ्य मन्त्रीसँग मात्रै सम्बन्धित होइन, अर्थले बजेट नदिएर स्वास्थ्यले केही गर्न नसक्ने अवस्था छ। उनले न्यून आय भएकालाई 3500 स्वास्थ्य बीमा प्रिमियम रकम पनि ठूलो भएको उनले टिप्पणी गरेका छन्। यो प्रस्तावको उद्देश्य नेपालमा सबै नागरिकका लागि सुलभ र पहुँचयोग्य स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि एक व्यापक स्वास्थ्य बीमा आयोजना प्रारम्भ गर्नुभएको उल्लेख गरेका छन्। यसबाट सीमान्तकृत समुदाय स्वास्थ्य सेवामा पहुँचभन्दा बाहिर रहेको र असुरक्षित समुदायलाई समेटिने उनको भनाइरहेको छ। राष्ट्रिय स्वास्थ्य बीमा योजना स्थापना गर्नुपर्ने काम आम्दानी भएका परिवार र असुरक्षित समूहका लागि स्वास्थ्य बीमा प्रिमियममा सहुलियत प्रदान गर्नुपर्ने, निजी स्वास्थ्य सेवा प्रदायकसँग साझेदारी गर्नुपर्ने, स्वास्थ्य बीमा सेवा प्रदायकको निगरानी र अडिट गरी पारदर्शी र जवाबदेही बनाउनु पर्ने, स्वास्थ्य बीमाबारे जनचेतना अभियान चलाउनु पर्ने प्रस्तावमा उल्लेख गरेका छन्। उता सत्तारूढ दल नेकपा एमाले राजवादी सक्रिय भएको भन्दै चैत्र 11 गतेदेखि श्रृङ्खलाबद्ध रूपमा आन्दोलनको घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र साईले भने यसलाई हरिबिजोगको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा व्यङ्ग्य गर्दै साईले लेखेका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै सरकारमा सहभागी आन्दोलन गर्ने आन्दोलन चाहिँ कसका लागि गर्ने? स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहुन्छ होला उनले बताएका छन्। उता निर्वाचन आयोगले राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक प्रणालीतर्फ खसेको सदर मतको कम्तीमा 3% मत ल्याउनु पर्ने कानुनी प्रस्ताव गरेको छ। यसैगरी आयोगले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको दललाई राष्ट्रिय दलले मान्यता दिन सकिने प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न परिमार्जन गर्न बनेको विधेयकको मस्यौदामा आयोगले यस्तो व्यवस्था गरेको छ। राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने ऐनमा रहेको व्यवस्थाको दायरा बढाइएको छ। कानुन संशोधन गर्न आयोगले तयार पारेको मस्यौदामा राष्ट्रिय दलको मान्यता पाउन दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको सदरमतको कम्तीमा 3% मत, प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको र 3 प्रदेशको कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्ने उल्लेख गरिएको छ। राष्ट्रको विविधता देखिने गरी समानुपातिक समावेशी भएको केन्द्रमा केन्द्रीय समिति, प्रत्येक प्रदेशमा प्रदेश समिति, प्रत्येक जिल्लामा जिल्ला समिति र कम्तीमा 80% स्थानीय तहमा स्थानीय समिति रहेको हुनुपर्ने शर्त मस्यौदामा राखिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मात्र प्रत्यक्षतर्फ एक सिट प्राप्त हुनुपर्ने व्यवस्था रहेको छ। मस्यौदाको प्रदेश स्तरीय दलको मान्यता सम्बन्धी व्यवस्था प्रस्ताव गरिएको छ। प्रदेश स्तरीय दलको मान्यता पाउन दलले प्रदेश सभा निर्वाचन समानुपातिक प्रणालीतर्फ कम्तीमा 3% मत प्राप्त गर्नुपर्ने, प्रदेश सभाको निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेद्वार दिएको र एक सिट प्राप्त गरेको हुनुपर्ने बनाइएको छ। उता राजवादीहरू आन्दोलनमा उत्रिएपछि गणतन्त्र धरापमा पर्यो, प्रतिक्रियावादीहरू सल्वलाए भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मधेस छाडेर काठमाडौँ फर्के। तराई मधेस जागरण अभियान चलिरहेको बेला स्थगित गरेर उनी काठमाडौँ हानिएका थिए। बाहिर भन्नलाई गणतन्त्रमाथि खतरा भने पनि काठमाडौँ फिर्नुको मुख्य कारण थियो काङ्ग्रेससँग हिमचिम बढाएर वर्तमान सरकार ढाल्नु। काङ्ग्रेस नेतृ समेत रहेकी परराष्ट्र मन्त्री आर्जना देउवा दिल्लीमा रहेको बेला प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउने प्रयास गरे, तर देउवाले नमानेपछि ओली सरकार नढाल्ने भयो भनेर ढुक्क त भयो। प्रचण्डले अर्को कार्ड फ्याँके। गणतन्त्रवादीहरू एक ठाउँमा हुने अर्थात् मिलिजुली सरकार गणतन्त्रमाथि हमला भएको विषयमा काङ्ग्रेस, एमाले र माओवादी एकमत रहे पनि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चाहेनन्, बरु तर्किएर बसे। यो कुरा स्वयं प्रधानमन्त्री ओलीले संसदमा भनेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तरमा ओलीले संसदमा उठाएको प्रश्नको जवाब दिँदै म विपक्षी दलको नेताज्यूसँग सम्पर्क गर्न कोसिस गरिराखेको छु भनेका छन्। खास गरी नेपालमा शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन बाँकी छ। तत्कालीन राज्य र विद्रोही माओवादीबाट मारिएका बेपत्ता पारिएको घटनामाथि न्याय निरूपण हुन बाँकी छ। त्यसको लागि सरकारले हालै मात्र ऐन संशोधन गरिसकेको छ, तर कानुनको लागि काङ्ग्रेस, एमाले र माओवादी एक ठाउँमा नउभिएर काम हुँदैन। खास गरी माओवादी त तत्कालीन विद्रोही पक्ष हो। नेपालमा द्वन्द्वकालमा भएको घटनाको कारणले पीडित भएका व्यक्ति तथा निजका परिवार सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरकारहरूसँग परामर्श, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ।
ओलीले सदनमा भने, साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसका लागि अहिले म प्रयासरत छु। म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्ने कोसिस गरिरहेको छु, तर पटक पटक प्रयास गर्दा पनि उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको जवाब पाएको छु। उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ, उनले बताएका छन्। प्रचण्ड ओलीसँग टाढा भएर केही सन्देश दिन चाहन्छन् भन्ने प्रश्न उठ्न सक्छ। उनी द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन चाहँदैनन्, तर सरकारले काम गरेन भन्ने सन्देश दिन चाहन्छन्। ओलीको प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रचण्डको स्वकीय सचिव गंगा दाहाललाई फोन गरी दुई नेताको कुराकानी गराउन खोजेका थिए। गंगाले प्रचण्ड अस्वस्थ रहेको जवाब दिएपछि दुई नेताबीच संवाद हुन सकेन। प्रचण्ड पनि चितवन हुँदै मधेस पुगिसकेका छन्। सार्वजनिक कार्यक्रममा सहभागी भएका प्रचण्ड अहिले तराई मधेस जागरण अभियानमा छन्। बाह्रको कलैयामा बिहिबार आयोजित कोर सभालाई सम्बोधन गर्दै प्रचण्डले माओवादी पार्टी अब कसैको बैशाखी नटेक्ने बताएका छन्। कहिले काङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गरेर पार्टीलाई घाटा लागेको निष्कर्षसहित माओवादीले फेरि जनताको घर दैलोमा आएको बताएका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले दरबार हत्याकाण्ड भएर सत्ता हत्याउने काम भएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई इङ्गित गर्दै प्रधानमन्त्री ओलीले तत्काल राजा वीरेन्द्रको परिवारको हत्या गरेर सत्ता हातमा लिइरहेको र सञ्चार माध्यममा सेना खटाइएको स्मरण गरेका हुन्। नेपाली जनता चनाखो रहेकाले लोकतान्त्रिक व्यवस्था हटाएर उथलपुथल हुन नसक्ने उनले बताए। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजा वीरेन्द्र शाहको परिवारको परिवारसहित हत्या, ज्ञानेन्द्र शाहको शासन सत्ता हातमा लिएको र मुलुक सङ्कटकाल लगाएर कुरा स्मरण गरेका हुन्। निरङ्कुश व्यवस्थाका विरुद्ध नेपाली जनताले धेरै लामो सङ्घर्ष गरेको एउटा सचेतनाका साथ अहिलेको व्यवस्था आएकाले हाहाहु गर्दैमा अन्य देशको जस्तो व्यवस्था परिवर्तन हुन नसक्ने उनको भनाइ छ। लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा नेपाली जनता प्रख्यात चनाखो रहेको प्रधानमन्त्रीको भनाइ छ। अबको प्रश्न लोकतन्त्रलाई कसरी व्यावहारिक रूपमा सुदृढ गर्ने भन्ने रहेको उनले बताउँदै हेर्दा हेर्दै दरबार हत्याकाण्ड जस्ता काण्डहरू भए, सत्ता हत्याउने काम भए, सत्ता हत्यारा समाचार वाचकका पछि बन्दुक उभ्याउने काम भए, त्यो भन्दा बढी व्याख्या गर्नु परेन। ओलीले भने लोकतन्त्र कहाँ बच्यो, ती दिन नदेखेका मान्छे, त्यस जमानामा नजन्मिएका मान्छे अहिले यो भएन त्यो भएन, तानाशाही भयो, अधिनायकवाद भयो भन्छन्। अधिनायकवाद भन्ने कुरा भोगेकै छैनन्। हामी लोकतान्त्रिक प्रणालीमा छौँ, यसबाहेक यसलाई धावा बोल्न हुँदैन उनले बताएका छन्। उता नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको सूचीमा पर्न सफल भएको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट्स 2025 का अनुसार दक्षिण एसियामा सबैभन्दा खुसी देशमध्ये नेपाल शीर्ष स्थानमा परेको छ। WHR का अनुसार दक्षिण एसियामा नेपाल 92 स्थानमा रहेको छ भने पाकिस्तान 109 स्थानमा रहेको छ। यस्तै छिमेकी मुलुक भारत 118 स्थानमा रहेको छ। यसैगरी श्रीलङ्का 133 स्थान, चीन 68 स्थान, अमेरिका 24 स्थान र बङ्गलादेश 134 स्थानमा रहेको छ। यसैगरी विश्वमा सबैभन्दा धेरै खुसी हुने देशको शीर्ष स्थानमा फिनल्यान्ड रहेको छ। यसैगरी दोस्रो स्थानमा डेनमार्क, तेस्रो स्थानमा आइसल्यान्ड, चौथो स्थानमा स्विडेन, पाँचौं स्थानमा नेदरल्यान्ड, छैठौं स्थानमा कोस्टारिका, सातौं स्थानमा नर्वे, आठौं स्थानमा इजरायल, नवौं स्थानमा लक्जमबर्ग, दशौं स्थानमा मेक्सिको रहेको रिपोर्टमा उल्लेख गरिएको छ। जीवनको मूल्याङ्कन सकारात्मक सोच, नकारात्मक भावना र जीवनको मूल्याङ्कन तथा भावनाको तुलनात्मक अध्ययन गरेर खुसी हुने देशको मापन गरिएको रिपोर्टमा उल्लेख गरिएको छ।